नमस्ते, नमस्कार सम्पूर्णमा। अहिले हाम्रो नयाँ वाइटी चलाउने साथीहरूको लागि केही जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरूको गुनासो के छ भने मेरो लाइभ भिडियोको भ्युजहरू यति आयो, फेरि घट्यो, यसको मेन भ्युज कहाँनिर हुन्छ, यसको मेन डब्लुटी कहाँनिर हुन्छ भन्ने कुरा साथीहरूको गुनासो छ, नयाँ साथीहरूको। पुरानो साथीहरूलाई त सबै जानकारी भएकै होला, नहुने पनि कुरा भएन, सबैलाई जानकारी भएकै कुरा हो। र नयाँ म जस्तै नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै सन्देशमूलक हुनसक्छ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हरेक प्रत्येक भिडियोको चाहे लाइभ चल्दै भए पनि त्यसको पनि भ्युज हेर्न मिल्छ, त्यसको पनि डब्लुटी हेर्न मिल्छ, त्यस भिडियोदेखि आएको सबहरू पनि कतिवटा आएको छ त्यो पनि हेर्न मिल्छ, प्रत्येक भिडियोको हेर्न मिल्छ। त्यो भएको कारणले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेललाई अलमा राख्नुहोला। फेरि पनि आउँदा दिनमा यस्तो तपाईँहरूलाई वाइटी सम्बन्धी काम लाग्ने खालको भिडियोहरू आउनेछ यसमा। त्यो भएको कारणले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। स्टेप बाई स्टेप सिकाउने छु मैले। स्किप नगरी हेर्नुभयो भने तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ, सजिलै सिक्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि भिडियोमा नजानेको कुराहरू तपाईँहरूले लाइक गर्न नबिर्सिनुहोला र तपाईँले कमेन्ट गर्नुहोला। एउटा कस्तो खालको कमेन्ट गर्नुहुन्छ, के जान्नु भएन, कस्तो खालको भिडियो चाहिन्छ, त्यो कमेन्ट अनुसारको मैले तपाईँहरूलाई फेरि भिडियो ल्याउनेछु। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले ढिला नगरी भिडियोतर्फ लागौँ, स्क्रिनतर्फ लागौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
ल साथीहरू, सिम्पल्ली तपाईहरू फर्स्ट जानुहोला क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि यसलाई ओपन गर्नुहोला, ओपन हुन्छ, एकछिन रोक्नुहोला। त्यसपछि तपाईको युट्युब यसरी सर्च गरिसक्नु भएको छ भने अगाडि आउँछ, नत्र यहाँ सर्च गर्नुहोला, सर्च बारमा सर्च गर्नुहोला। मेरो अलरेडी यहाँ अगाडि युट्युब छ, युट्युबमा म सिम्पली क्लिक गर्छु। र यस्तो इन्टरफेस आउँछ, खुल्न दिनुहोला, खुल्छ राम्रोसँग। यो खुलिसकेपछि एकदमै ध्यान दिने कुरा, यो तपाईले यो डेस्कटप साइटमा छ हैन, डेस्कटप साइटमा भएन भने यस्तो देखाउँदैन। यदि डेस्कटप साइट छैन भने तपाईले यो चेक गर्नुहोला। यहाँनिर यो माथि थ्री डट छ, जहाँनिर यो थ्री डट, यहाँ यो थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ सट्ट माथि सार्नुहोला। माथि सारिसकेपछि यो डेस्कटप साइट लेखा छ, यो मेरो यो यहाँनिर टिक मार्क छ, यो टिक मार्क हुन्छ हैन। यो टिक मार्क भयो भने बल्ल यो तरिकाले खुल्छ है त। यो खुलिसकेपछि तपाईहरुले यहाँनिर माथि कुनामा जानुहोला, यो दायाँ हातकै कुनामा यहाँनिर छ आफ्नो च्यानलको लोगो, यो लोगोमा जानुहोला। यो लोगोमा गइसकेपछि यस्तो, यो लोगोमा गइसकेपछि तपाईले युट्युब स्टुडियो भन्ने 1 2 3 4 नम्बरमा छ, 4 नम्बरमा युट्युब स्टुडियो भन्ने अप्सन छ। सिम्पल्ली युट्युब स्टुडियो, यो मैले तपाईहरुलाई देखाएँ। युट्युब स्टुडियो भन्ने अप्सन छ, यो अप्सन युट्युब स्टुडियो भन्ने अप्सन यो हो। यसमा सिम्पल्ली तपाईहरु यसलाई प्रेस गरिराख्नु होला, अचेटिराख्नु होला एकछिन। यस्तो अचेटिसकेपछि यस्तो इन्टरफेस आउँछ र यसमा क्लिक गर्नु, open you new tab and group लेखाएको छ, त्यसमा क्लिक गर्नु होला। तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर दुईटा अप्सन आउँछ। एउटा अप्सन यहाँनिर मुनि आउँछ, यो यहाँनिर डबल युट्युब छ, अर्को यहाँ आउँछ। यहाँनिर यो पहिला 1 थियो, अहिले 2 भएको छ हैन। यो जहाँबाट गर्दा पनि हुन्छ है। त्यो तरिकाले गर्दाखेरि यो दुईटामा जहाँ गए पनि जानुपर्छ। त्यसपछि सिम्पल्ली मैले यहाँ मुनि यो दुईटा युट्युबमा मैले सिम्पल्ली यही एउटा युट्युबमा गएँ, यो यस्तो इन्टरफेस आउँछ। ल, यस्तो इन्टरफेस आयो। यस्तो इन्टरफेस आइसकेपछि तपाईहरुलाई म जुम गरेर देखाउँछु, हेर्नु होला, एकदमै सजिलो हुन्छ हेर्नुलाई। त्यसपछि सिम्पल्ली तपाईले यहाँनिर जानुहोला, 1 2 3 अप्सनमा जो यो भिडियोको जस्तो चित्र चिन्ह छ यो अप्सन, यसमा जानु होला। यसमा खुल्छ, यो खुल्यो। यो खुलिसकेपछि यहाँ तपाईको सम्पूर्ण इन्फर्मेसनहरू यहाँ आइसकेको छ है। हेर्नुहोस्, यहाँ तपाईको सम्पूर्ण इन्फर्मेसनहरू आइसकेको छ। ल हेर्नुहोस्, यहाँनिर यो तपाईले अपलोड गरेको भिडियो छ भने यो भिडियोको अप्सन आयो, सर्ट भिडियो हाल्नु भएको छ यो सर्ट भिडियोको अप्सन आयो, लाइभ बस्नु भएको छ यो लाइभ भिडियोको अप्सन आयो, पोस्ट छ भने पोस्टको अप्सन आयो, त्यसपछि प्लेलिस्ट छ भने प्लेलिस्टको पनि अप्सन आयो। यो सम्पूर्ण अप्सनहरू आयो। तपाईले कुन भिडियोको तपाईले वाच टाइम हेर्न चाहनुहुन्छ त्यो भिडियोको तपाईले हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले मैले मानौँ अब मैले मेरो यो भिडियोको यो फर्स्ट मैले भिडियोमै छु, मैले यो फर्स्ट भिडियोको मैले वाच टाइम हेर्न चाहिरहेको छु। यो भिडियोको वाच टाइम हेर्दाखेरि मैले सिम्पल्ली म यता गएँ, यसलाई हल्का जुम गरेर देखाउँछु। म यो फर्स्ट भिडियोको हेर्न चाहन्छु है। म यो फर्स्ट भिडियोको यो भिडियोको हेर्न चाहन्छु, यो भिडियोको हेर्न चाहन्छु। त्यसपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस आइसकेपछि तपाईको कुनैको यहाँनिर मोबाइल लेखेर आएको हुन्छ, यो नाउन लेखेको छ मेरोमा है। मैले यो भिडियोको हेर्न चाहन्छु, मेरोमा नाउन लेखेको छ, तपाईहरुको कुनैकोमा मोबाइल लेखेर पनि आएको हुन्छ, त्यो ध्यान गर्नुहोला। मोबाइल लेखेको नाउन लेखेको सेमै हो, त्यसमा क्लिक गर्नुहोला। सिम्पल्ली म यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर अर्को इन्टरफेसहरू आउँछ। यो पेन्सिलको आइकन पनि आयो, त्यसपछि यो भ्युजको जस्तो आयो, त्यसपछि अर्को म्यासेजको, अर्को भिडियोको, अनि एउटा थ्री डट आएको छ है। अब यो अप्सन मध्ये तपाईहरुले यहाँनिर यो जुन भ्युजको छ यो अप्सनमा क्लिक गर्नुहोला है। यसमा क्लिक गर्नुहोला तपाईले। मैले सिम्पली यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ देखाउँछ एकछिनमा है। ल हेर्नुहोस्, अब यो भिडियोबाट मेरो भ्युज 135वटा मात्र आएको छ भ्युज। त्यसपछि गएर watch time 3.9 watch time hours लेखाएको छ। त्यसपछि सब्सक्राइबहरू 12वटा सब्सक्राइब आएको छ यसबाट मेरो है, 12वटा सब्सक्राइबहरू आएको छ। यो तरिकाले चाहिँ हेर्न मिल्छ है, 12वटा सब्सक्राइब आएको रहेछ। यसै गरी तपाईहरुले प्रत्येक प्रत्येक तपाईहरुले भिडियोको हेर्न मिल्छ। मैले अब मानौ तपाईहरुले लाइभ भिडियो लाइभ बस्नुहुन्छ भने अब लाइभको कसरी हेर्ने भनेपछि सिम्पल्ली म यो लाइभ भन्ने लेखाएको छ यो अप्सनमा जान्छु। यो अप्सनमा गएँ। यो अप्सनमा गइसकेपछि मैले अब यो फर्स्ट लाइभ भिडियोको मैले वाच टाइम हेर्न चाहेँ है। फर्स्ट भिडियोको वाच टाइम मैले हेर्न चाहेपछि अब मैले फेरि कहाँ जानु पर्यो, यहाँ यता सार्दाखेरि म नौन आउँछ, यो नौन आयो। यो मैले यो नौनमा क्लिक गरेँ, फेरि सेम अप्सन। त्यसपछि गएर यो भ्युज जस्तो लेखेको छ यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि ल हेर्नुहोस्, अब 12,000 12.0K views, त्यसपछि वाच टाइम 84.2, 84 घन्टा वाच टाइम आएको छ र सब्सक्राइब चाहिँ आएको छैन भनेर भनेको छ। यो भिडियोमा यसरी आएको छ है, यसरी देखाउँछ। यसरी सबै एक एक गरेर सबै भिडियोको तपाईले हेर्न मिल्छ। यही तरिकाले हेर्नुहोला, यही तरिकाले हेर्नुहोला। यदि हेर्न जान्नु भएन भने भिडियोमा कमेन्ट गर्नुहोला तपाईले। मेरो यो भिडियोमा मैले तपाईहरुलाई अर्को तरिकाले पनि सिकाउँछु, अथवा बायोमा फेसबुक छ, इन्स्टाग्राम छ, तपाईले त्यहाँ म्यासेज पनि गरेर सिक्न सक्नुहुन्छ नजानेको कुरा नयाँ साथीहरू हुनुहुन्छ भने है त। धन्यवाद, भिडियो वाच गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद है त।